एउटा फिल्म खेलेपछि आफूलाई कता हो कता सेलिब्रेटी सम्झिने हैन, एउटा गीत यसो के बज्यो कि यिनीहरू आफूलाई कता हो कता ठान्ने।
कन्ट्रोभर्सीमा आउँछ, कुन भर्सी हो फेरि यो भन्न पनि जान्दिनँ हो।
राजालाई यसरी झुकाइन्थ्यो।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा पनि होइन, हृदयेन्द्र हुनेवाला राजा पनि होइन।
कुकुरलाई घिउ नपचे चाहिँ नपचेर रैती दासहरूले।
रजस्वला पार गरेको हरेक चेलीबेटीमाथि जसरी त्यो बेलामा घटनाहरू घट्थ्यो नि, राजाको हरेक दरबारभित्र कोठीहरूमा हैन, राजाको भाइ वार्ता खानदानदेखि लिएर उसको आउने बाहिर विदेशी पाहुनासम्मको लागि चाहिँ जसरी चाहिँ दिदी बहिनी अझ बढी जनजाति तमाङनीहरू गुरुङनीहरू त्यहाँ लगिन्थ्यो नि, त्यसको इतिहास अलग छ। हेर्नुहोस्, हुँदा हुँदा शिकार खेल्नु जाँदा सुद्धा पनि उनीहरूलाई चाहिन्थ्यो। हेर्नुहोस्,
अहिले यहाँ सुरक्षा पन्तको जुन यो कन्ट्रोभर्सी छ नि, यिनको कन्ट्रोभर्सीले गर्दा फिल्मै चलेन भन्छ नि।
राजावादीहरूले सुरक्षा पन्तलाई ट्रोल गर्न सक्ने क्षमता राजावादीहरूमा छ।
अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र शाहलाई उहाँ एकदम ह्यान्डसम हुनुहुन्छ।
अहिले त मर्नलाई काल आउनु पर्दैन त, कमेन्टले त मार्छ त मान्छे।
कलाकारहरू चाहिँ अथवा सेलिब्रेटीहरू चाहिँ राजनीतिक रूपमा चाहिँ तटस्थ बसेकै राम्रो देखियो क्या नेपालको सन्दर्भमा।
त्यहाँ गाईबस्तु चराउन त बस्नुभएको होइन।
टाङ्न तुङको फिल्म बनाउँछन् अनि कहाँ गएर मान्छेले हेर्छ त होइन।
केपी शर्मा ओलीको बारेमा बोलौँ न त भनौँ भने उता अर्को पार्टीकाले गाली गरेर राजावादीले न्वारन निकालिदिन्छन् होइन।
पशुपति शर्माले गीत गाउँदा पनि विवाद भएको थियो, बद्री पङ्गेनीहरूले गीत गाउँदा पनि विवाद भएको थियो, मदन कृष्ण हरिवंशहरूले पनि कति कुराहरूमा विवाद भएको थियो, दीपक राज गिरीले बोलेका कति कुराहरूमा पनि विवाद भइरहेको छ।
मलाई राजेश हमाल मन पर्ला, तपाईँलाई मन नपर्ला।
सुरक्षा पन्तको बारेमा तपाईँले किन केही नभनेको भनेर मलाई यहाँ कति धेरैले पठाउनु भएको छ होइन। मैले देखेको चाहिँ होइन, कलाकारहरू चाहिँ अथवा सेलिब्रेटीहरू चाहिँ राजनीतिक रूपमा चाहिँ तटस्थ बसेकै राम्रो देखियो क्या नेपालको सन्दर्भमा। किनभने पहिला प्रकाश सपुतले केपी ओलीको बारेमा बोल्नुभयो, कति धेरै विवाद भयो नि होइन। अहिले आएर फेरि सुरक्षा पन्तले राजाको बारेमा केही कुराहरू बोल्नुभयो, यति धेरै विवाद भयो। पहिला पनि नभएको होइनन् होइन। पशुपति शर्माले गीत गाउँदा पनि विवाद भएको थियो, बद्री पङ्गेनीहरूले गीत गाउँदा पनि विवाद भएको थियो, मदन कृष्ण हरिवंशहरूले पनि कति कुराहरूमा विवाद भएको थियो, दीपक राज गिरीले बोलेका कति कुराहरूमा पनि विवाद भइरहेको छ। त्यही भएर मैले देखेको चाहिँ कलाकारहरूले चाहिँ होइन, किनभने हाम्रो कला क्षेत्रको कला इन्डस्ट्रीको मान्छेहरू एउटा सोसियल रूपमा एउटा सेलिब्रेटी इन्फ्लुएन्स हुन्छ क्या मान्छेहरू, उहाँहरूको अभिव्यक्तिबाट, उहाँहरूले बोलेको कुराहरूले धेरै कुराहरूमा मान्छेहरूको होइन आफ्नै करियरमा पनि असर पर्छ भने जुन जसले लगानी गरेको छ, लगानीकर्ताको जुन आफ्नो गीतहरू निकालेको होला अथवा आफ्नो मुभीहरू होला, आफ्नो हरेक हुन्छ नि जुन साङ्गीतिक सिर्जनाहरू गरेको हुन्छ कला क्षेत्रमा, त्यो कुराहरूमा धेरै असर पर्छ। त्यही भएर चाहिँ कलाकारहरूले चाहिँ होइन राजनीतिक रूपमा चाहिँ तटस्थ बस्दाखेरि चाहिँ ठिक हुने देखियो।
अहिले यहाँ सुरक्षा पन्तको जुन यो कन्ट्रोभर्सी छ नि, यिनको कन्ट्रोभर्सीले गर्दा फिल्मै चलेन भन्छ नि। म चाहिँ मान्दिनँ क्या, यिनको कन्ट्रोभर्सी नभएको नि त्यो फिल्म चल्दैन थियो क्या। अहिले चाहिँ बजारमा हप्तै पछि नेपाली फिल्म चाहिँ रिलिज हुन्छ, कहाँ मान्छे त्यो टाङ्न तुङको फिल्म बनाउँछन् अनि कहाँ गएर मान्छेले हेर्छ त होइन। गणतन्त्र हो, आफ्नो विचार राख्न पाइन्छ, तर एउटा फिल्म खेलेपछि आफूलाई कता हो कता सेलिब्रेटी सम्झिने होइन। एउटा गीत यसो के बज्यो कि यिनीहरू आफूलाई कता हो कता ठान्ने, मान्छेलाई मान्छे नगन्ने, जे त्यही बोल्ने, त्यसले गर्दा चाहिँ तिमीहरूलाई नेपाली जनताले मन नपराएका हुन्। त्यहाँ एउटा पिक्चरमा होइन हृदयेन्द्र शाहको पिक्चर देखाएको छ, उनले के भनेछ भने पारसको छोरो भनेछ, कमसेकम पारस शाहको छोरो भनेछ। न उसले फेरि एक्टिङ म फिल्म खेल्छु भनेको छ होइन, एक्टिङ सिकेर आउनुपर्छ फिल्म खेल्न भनेको छ। उनले चाहिँ कहाँ सुरक्षा पन्तले चाहिँ पिएचडी नै गरेको क्या एक्टिङमा, अनि उनको फेरि न अनुहार ए एक्टिङ कता हो कता भए जस्तो के। ओहो हो, कस्तो छिटो कस्तो मान्छे के भएको है, एउटा रेस्पेक्ट भनेको त यो कलाकारहरूसँग त छँदै छैन क्या, जे पाए त्यही गरेर पनि यिनीहरूलाई हामीहरूले पचाइदिनु पर्ने। त्यसैले तिम्रो यो फिल्म चाहिँ तिमीले कन्ट्रोभर्सीमा नपरेको भए मान्छेले हेर्दैन थिए क्या। तिम्रो ल ठिकै छ, राजावादी पो रिसायो त, गणतन्त्रवादीले हेर्दिएको भइहाल्थ्यो त। त्यसै त यो कन्ट्रोभर्सीलाई दोष लाएर उम्किन खोज्छौ, तिम्रो एक्टिङ न सेक्टिङ भएर चाहिँ मान्छेले नहेरेका हुन् क्या फिल्म।
म कि त्यो सुरक्षा पन्तको बारेमा के भन्न मन लाग्यो क्या, आएको आइछ आएको आइछ आएको आइछ होइन। अनि कसैले चाहिँ अब प्रकाश सुवेदी अस्ति सुवेदी भनी भन्नुहुँदै थियो, सुवेदी काकालाई चाहिँ गाली गरिराख्नु भएको छैन। त्यो उसकामा गए पछाडि सबै हिरो हिरोइनीका के अरे यस्तो के भन्छ कुरा काट्छन् भन्छ नि, के भन्छ कन्ट्रोभर्सीमा आउँछ, कुन भर्सी हो फेरि यो भन्न पनि जान्दिनँ हो। अनि त्यसमा आउँछन् सबैजना भन्नुहुन्छ क्या होइन, गाली गर्नुहुन्छ। प्रकाश सुवेदीको त्यसमा केही दोष छैन त, उहाँले त सोध्ने काम हो, उत्तर दिने नदिने भन्ने कुरा त त्यहाँ उपस्थित हुनुभएको हाम्रा के अरे पाहुनाहरूले हो नि त होइन। अनि तीमाथिको जोडी आएर छुट्याउने पनि नभए जोडी भएर जाने पनि ती भन्नुहुन्छ। अब कार्यक्रमै त उहाँको the Prakash Subedi so. अनि त्यहाँ गाईबस्तु चराउन त बस्नुभएको होइन, इन्टरभ्यू दिनै त हो नि होइन, लिन दिन। ल त्यो कुरो त्यहाँ भइहाल्यो होइन। मलाई त एकदम मनपर्छ उहाँ त, एकदम मलाई त प्रष्टवक्ता लाग्छ होइन। मलाई त प्रकाश सुवेदी काका एकदम मलाई राम्रो लाग्छ, मलाई अहिलेसम्म एकदम सही लाग्छ है। अनि अर्को कुरा सुरक्षा पन्तको कुरामा चाहिँ के भने उहाँहरूले अब केपी शर्मा ओलीको बारेमा बोलौँ न त भनौँ भने उता अर्को पार्टीकाले गाली गरेर राजावादीले न्वारन निकालिदिन्छन् होइन, न्वारन निकालिदिन्छन्, त्यसले निकालिदिन्छन्, पुसै पगालिदिन्छन्। अब उता प्रचण्डको गरौँ भने एमालेकोले गाली गर्ने, काङ्ग्रेसले गर्ने काङ्ग्रेसलाई गरौँ, अर्कोले गर्ने गरे गरे, बरु नबोलौँ, बरु पार्टीका विषयमा नबोलौँ। तपाईँ हामी जस्ता सर्वसाधारणले के होइन के बोल्नु हेर्नु त, एउटाको बोलो अर्कोले मर्ने गरे कमेन्टले। अहिले त मर्नलाई काल आउनु पर्दैन त, कमेन्टले त मार्छ त मान्छे। कमेन्ट सामाजिक सञ्जालका कमेन्टले मान्छेलाई बाँच्न दिँदैन। त्यही भएर अब अलिकति हल्का बोल्दा मैले पहिले पनि भने इन्टरभ्यू दिँदा अलिकति विचार गरौँ, तर उहाँको इन्टरभ्यू चाहिँ मैले सरसर्ती हेर्दा चाहिँ मलाई काहीँ पनि नराम्रो, किनभने आफ्नो प्रष्ट विचार त राख्न पाइयो नि त, पाइएन। अनि गणतन्त्र के खन्दा ल्याएका त नि राजा फालिवरी, यही बोल्न पाइन्छ आफ्नो होइन, आफूलाई लागेका कुराहरू बोल्न पाइन्छ, भन्न पाइन्छ जनताको सामुन्ने भनेर त ल्याएको होइन र कि के छ यसको अरू पनि उद्देश्य, अरू पनि छन् तर त्यो पनि त हो नि त। अनि उहाँले भन्न पाउनुहुन्न। अनि प्रदीप खड्का अरू अरू को को आउँदा त अब मलाई राजा र राष्ट्रपति को रोज्नुहुन्छ भनेर काकाले सोद्धा त कसैले राजा भन्नुहुन्छ होइन, छाती फुलाएर कसैले राष्ट्रपति भन्नुहुन्छ, त खोइ त विरोध गर्दैनौँ त। अनि आफूलाई यो मनपर्छ भन्न मन लाग्दैन, मलाई राजेश हमाल मन पर्ला, तपाईँलाई मन नपर्ला, अर्कोलाई अर्को प्रदीप मन पर्ला, अर्कोलाई अनमोल मन पर्ला, सबैको आफ्नो चोइस पो हुन्छ त। अनि बोल्नै नपाउनु, लखेटेको लखेटै फिल्म बहिष्कार, फलाना बहिष्कार, ढिस्काना बहिष्कार भन्ने राम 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 के साह्रो हौ राम राम। अब पढे लेखेको मान्छेको अन्तर्वार्तै अर्कै हुन्छ, नपढेकाको त्यही अनुसारका हुन्छन्। त्यसरी बुझौँ न, त्यसरी बुझौँ। अब के भन्नुभएको छ त? अब पारस हामी जस्तै भइसक्नु भएन र पारस सरकार कि राजा त हुनुहुन्थ्यो पहिला, अहिले त हुनुहुन्न नि त। अब राजाको यो होइन, हामीलाई सबै एउटै लाग्छ, राम्रा मान्छे राम्रा काम गर्ने पार्टी न साठी मान्छेमा जाने हो, बेहोरामा जाने हो क्या। राजा पारस सबै त सर्वसाधारण जनता भइसके पछाडि अब राजा पारसको छोरा होइन भन्दा चाहिँ खोइ किन अरूलाई के के भएको खोइ, मलाई राम्रै सुन्छु खोइ को नि है के हो, अब फेरि आइहाल्ने होला गुडुडुडु भन्न त यस्तो फलान, त्यस्तो केही पनि होइन। हिरो हिरोनी हुन्, आएर सोध्नुहुन्छ, उत्तर दिनुहुन्छ, त्यहाँ के नराम्रो भनेको केही छ? म त केही पनि सुन्दिनँ त त्यस्तो। ए अब नराम्रै गाली गरेको भए पो दुर्गा प्रसादले अरू नेताहरूलाई गाली गरे जसरी गरे भए पो अहिले फलानालाई गाली गर्नु रोज्न पाइँदैन, उहाँहरूको बारेमा आफ्नो विचार धारणा राख्न पाइँदैन। ल म त्यति भन्न आएको, माइग्रेनै हान्नु है। ल है ल है, आफ्नो विचार राखौँ है। अनि तपाईँहरूले कमेन्ट चाहिँ नराम्रो गर्नेले चाहिँ आफ्नो कमेन्ट गर्न पाउने अधिकार चाहिँ छ, नराम्रो भन्नलाई चाहिँ मान्छेलाई जरो खन्ने चाहिँ अधिकार तपाईँहरूलाई छ, अनि कलाकारहरूलाई चाहिँ छैन, अरूलाई छैन। सही र गलत छुट्याउनु हौ, अलिअलि छुट्यो राम्रो दुईरोलाई सरी प्रकाश सुवेदीलाई अस्ति सरी प्रकाश सपुतलाई अस्ति बसी खान दिएन, राम्रो राम्रो डिप्रेसनमा पारे तारी गए। हिजो राजा बनाउँछन् आज, हिजो रानी बनाए आज खरानी बनाउँछन्। हेर्नु त, त्यस्तो नगरौँ न हौ, नगरौँ। कहिलेकाहीँ जिप्लिहाल्यो बोल्यो भने माफ गरिदिन सिकौँ न। भयो अबदेखि यस्तो नबोल्नु है, यसरी तपाईँको बोल्ने तरिका अलिक भएन, अलि राम्ररी भन्नु होला, सर्वसाधारणले बुझ्ने गरी जनतालाई यो पचेन भन्ने खालको बरु गरौँ त। दुनियाँभरि मुखै छाडेर चाहिँ गाली नगरौँ न हौ। त्यस्तो ननभेज गालीहरू चाहिँ भन्छन्, फेरि के हो फेरि ननभेज भन्नु। ल त्यति भन्न आएको।
हेलो नमस्कार। नेपालमा नेपाली एक्ट्रेस सुरक्षा पन्तको कन्ट्रोभर्सी चलिरहेको रहेछ। के भन्दाखेरि चाहिँ प्रकाश सुवेदी सोमा जुन उहाँले इन्टरभ्यू दिनुभयो त्यसमा चाहिँ हृदयेन्द्र जुन ज्ञानेन्द्र शाहको पूर्व राजा ज्ञानेन्द्र शाहको नाति अथवा पारस शाहको छोरा हृदयेन्द्रलाई लिएर जुन टिका टिप्पणी उहाँले गर्नुभयो त्यसलाई लिएर चाहिँ अलिकति कन्ट्रोभर्सी चलिरहेको रहेछ। अनि उहाँले भन्नुभएको के हो भने चाहिँ हृदयेन्द्र भनौँ न यङ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँको एकदम फ्यान फलोइङ पनि एकदमै राम्रो छ, यङ नयाँ जेनेरेसनले चाहिँ उहाँलाई मन पनि पराउँछन् होइन। अनि उहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा पनि आउँदा हुन्छ होइन, उहाँ आउनुभयो भने चाहिँ राम्रै गर्नुहुन्छ होला, तर पनि आइसकेपछि चाहिँ एक्टिङ चाहिँ राम्रो राम्रो हुनुपर्छ भन्ने उहाँको तर्क हो क्या। त्यसमा नराम्रो त म केही पनि देख्दैन। अब अहिले पूर्व राजा ज्ञानेन्द्र शाह राजा पनि होइन, होइन हृदयेन्द्र हुनेवाला राजा पनि होइन। अहिले I think he is a public person क्या होइन, जनता नै हो नेपालको लागि अहिलेको सन्दर्भमा हो। आउने त्यो भविष्यमा चाहिँ त्यो भयो भने चाहिँ मानौँला क्या होइन। यदि संविधान अन्तर्गत अथवा यदि आन्दोलन भएर मान्छेको इच्छाअनुसार राजा भएपछि चाहिँ राजा मानौँला क्या, तर अहिलेको सन्दर्भमा चाहिँ राजा होइन क्या। उहाँलाई कुनै पनि क्षेत्रमा चाहिँ आउन आह्वान गर्नु, यसमा आयो भने चाहिँ राम्रो हुन्छ भन्नु गलत केही पनि छैन। उहाँले अझै पनि भन्नुभएको छ पहिला राजाहरूको खानदानमा चाहिँ होइन प्रिन्सहरू चाहिँ स्पोर्ट्समा एकदमै रुचि राख्ने र त्यसमा चाहिँ मन पनि पराउने भएको हुनाले चाहिँ स्पोर्ट्समा जाँदा पनि हुन्छ भनेर भन्नुभएको छ क्या। त्यसले गर्दा मेरो विचारमा चाहिँ कन्ट्रोभर्सी केही पनि छैन। I don't know के को लागि कन्ट्रोभर्सी बनाइरहेको हो, I don't understand है त।
अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र शाहलाई उहाँ एकदम ह्यान्डसम हुनुहुन्छ, फ्यान फलोवर्स पनि उत्तिकै राम्रो छ, यदि उहाँ चलचित्र क्षेत्रमा आउनुभयो भने एकदम सफल हुनुहुनेछ भनेर प्रशंसा गर्दा कुकुरलाई घिउ नपचे चाहिँ नपचेर रैती दासहरूले हृदयेन्द्रलाई भविष्यको राजा भन्दै सुरक्षाले अभिनय गरेको खेल चलचित्र बहिष्कार गर्ने धम्की दिएछ। भुत्राको राजा को राजा छ यहाँ? जति ज्ञानेन्द्र पारस हृदयेन्द्रको अधिकार छ त्यति नै हामी जनताको पनि अधिकार छ यो मुलुकमा। चलचित्र त्यसै बहिष्कार हुन्छ। दुई चारजना कुना कुनामा लुकेर अर्काको भिडियोमा गाली गरेर नकारात्मक कमेन्ट गर्दैमा चलचित्र बहिष्कार हुन्छ।
सुरक्षा पन्तलाई ट्रोल गरेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा पुरो व्याप्त भइरहेछ कि। तर राजावादीहरूले सुरक्षा पन्तलाई ट्रोल गर्न सक्ने क्षमता राजावादीहरूमा छ भन्ने कुरा प्रश्न चाहिँ मेरो त्यहाँ छ कि। जो तपाईँको नायिका नारी स्पष्ट छ क्या, उसको विचारमा ऊ स्पष्ट छ हैन, स्पष्ट छ, त्यहाँ कसैलाई ढोग्नु परेको छैन, कसैलाई जुजु गर्नु परेको छैन हैन, स्पष्टता छ क्या त्यहाँनिर, सिधा स्ट्रेट हैन। त्यस्तो नायिकाहरू चाहिँ एकदमै कमै पाइन्छ नेपाली इन्डस्ट्रीमा चाहिँ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अपवादै हो क्या। सुरक्षा पन्त भनेको चाहिँ अपवादै हो हैन। राजावादीहरूको क्षमता पुग्छ यो ट्रोल गर्ने सुरक्षा पन्तलाई भन्ने कुरा हो क्या मेरो चाहिँ बारम्बार क्या। त्यही भएर एजुकेसन is very important है। त्यही भएर चाहिँ नायिका या नारी नै बन्नु छ भने चाहिँ तपाईँको सुरक्षा पन्त जस्तो चाहिँ तपाईँको सिधा स्पष्ट धारमा हुन सक्छ।
सुरक्षा पन्तको होइन जुन चाहिँ एउटा भनाइलाई लिएर जुन विवाद छ यसको बारेमा पछि भन्छु। त्योभन्दा अगाडि चाहिँ राजतन्त्रको बारेमा जसरी चाहिँ साथीहरूले देवत्वकरण गर्नुभएको छ नि, उहाँहरूलाई नै म त्यो कुराहरू भन्छु, इतिहासको बारेमा के भन्छु हेर्नुहोस्, सिकाउँछु, तिमीहरूले सिक्नुपर्छ। हेर्नुहोस्, तिमीहरूले देखेको होइन राजतन्त्रका प्रत्येक व्यक्तिहरू होइन सुकिलो मुकिलो, हष्टपुष्ट, हँसिलो होइन भगवान मानिएको राजाहरूको चाहिँ भित्री कुरा होइन, तपाईँलाई मदिरा र सुन्दरी त्यो जुन त्यो कसको छोरी चेली कति वर्षको भन्ने नै थिएन। हेर्नुहोस्, रजस्वला पार गरेको हरेक चेलीबेटीमाथि जसरी त्यो बेलामा घटनाहरू घट्थ्यो नि, राजाको हरेक दरबारभित्र कोठीहरूमा होइन राजाको भाइ वार्ता खानदानदेखि लिएर उसको आउने बाहिर विदेशी पाहुनासम्मको लागि चाहिँ जसरी चाहिँ दिदी बहिनी अझ बढी जनजाति तमाङनीहरू गुरुङनीहरू त्यहाँ लगिन्थ्यो नि, त्यसको इतिहास चाहिँ अलग छ। हेर्नुहोस्, हुँदा हुँदा शिकार खेल्नु जाँदा सुद्धा पनि उनीहरूलाई चाहिन्थ्यो। हेर्नुहोस्, बाहिरी उहरू छोरी चेलीहरू उसलाई मात्रै उसको हरेकलाई चाहिन्थ्यो राजतन्त्रको होइन। राजतन्त्रको पालामा एउटा मिठो सटिक होइन चाहिँ म कुरा भन्छु, राजालाई चाहिँ एकपल्ट अब जहिले पनि चाहिँ त्यो उसको आसेपासे भरोटीहरूले होइन उसले चाहिँ पालेको प्रजा यो के भन्छ नि यो प्रमुखहरू जहिले पनि राम्रो मात्रै भन्ने। एक दिन चाहिँ पूर्वबाट के छ त जनताको स्थिति, ल मलाई चाहिँ समाचार लेखेर पठाऊ भनेर चाहिँ राजा त्यो बेलामा दरबारबाट चाहिँ बाहिर हुकुम भएको छ। हेर्नुहोस्, अनि त्यो बेलाको एउटा विद्रोहीले जे छ नेपालको वास्तविकता राजालाई चाहिँ सुनाएको छ त्यो केही पनि ठिक होइन, जे सुनाएको छैन त्यो वास्तविक हो, कति दुःख छ पीडा छ भनेर उसले चाहिँ एउटा पत्रिकामा चाहिँ होइन तपाईँलाई के पोका बनाएर पठाइदिएछ। हेर्नुहोस्, अचम्म लाग्यो राजालाई, मैले चिठीमा लेखेर पठाऊ भनेको थिएँ, पोका बनाएर पठाएको छ, यो के हो भनेर दरबारमा खोल्दा चाहिँ पुरानो त्यो जामा एकदमै दसतिर टालेको फोहोरी न फोहोरी जामा, जताबाट जुम्राहरू कुदिराखेको छ होइन, अनि कोदोको रोटी आदि अनि ढिके नुन अलिकति खोर्सानी। राजा यो हो अहिले नेपालको वास्तविकता भन्ने भएको थियो। त्यो बेला उसलाई आँखी बनायो बुझ्नु पनि सत्य बोलेला त्यो बेलामा अहिले जस्तो मिडियाहरू थिएन उ थिएन, के गरिन्थ्यो भन्ने कुरा त्यो सबैलाई थाहा छ। पहिलो कुरा यो। दोस्रो कुरा, राजा जब चाहिँ ल नि त अब म मेरो देश भ्रमण गर्छु, जिल्ला भ्रमण गर्छु भन्दा चाहिँ फेरि एउटा मलाई घटना याद आउँछ पूर्वकै। राजा चाहिँ अब यो जिल्लामा आज आउनु हुँदैछ है भन्ने भइसकेपछि होइन, पहिलाको त रोड त थिएन हेर्नुहोस्, इन्डियाबाट आउनु पर्थ्यो पूर्व पश्चिम जाँदा पनि, हेलिकप्टरबाट राजा आउनु हुनुभएछ।
त्यो जुन चाहिँ ठाउँमा आउनुपर्ने हो, जुन चाहिँ त्यो जिल्लाको जुन ठाउँमा आउनुपर्ने त्यो ठाउँमा चाहिँ त्यहाँको त्यो प्रधान पञ्च, त्यहाँको बडा हाकिमदेखि लिएर त्यहाँको सम्पूर्ण मिलेर सरकारी कर्मचारीले मिलेर चाहिँ अन्य अन्य जिल्लामा गएर त्यहाँ फलेको बोटसँगैको सुन्तलाको बोट, जुनारको बोट होइन, तपाईँलाई हरियाली फलफुलको बोट लिएर राजा जहाँ बस्नुहुन्छ 2-4 किलोमिटर वरिपरि लिएर त्यत्तिकै रोप्यो होइन, त्यहाँ गाडिदियो। हेर्दाखेरि एकदमै जस्तो एक दुई दिनमा त ओह्राउँदैन, राजा पनि एक दिन मात्रै बस्ने हो। राजा ठ्याक्क त्यो ठाउँमा आउँदा त ओहो वरिपरि फलफुल फुलेको छ, जनता त्यतिकै खुसी, हरियाली फलफुल के के हो के के देख्यो राजाले हेर्नुहोस् होइन। राजा त्यहाँको भ्रमण सकेर जब चाहिँ राजा उडेर एउटा डाँडा कट्ने बित्तिकै त्यहाँको जनता बाँदर जस्तो भएर चाहिँ त्यो सुन्तला कहाँबाट लिएर गएको बोटहरू रुछेर गएर खान्थ्यो अरे। हेर्नुहोस्, राजालाई यसरी झुकाइन्थ्यो, बुझ्नु नि। मधेसतिर जाँदा मधेसको बडा हाकिम त्यहाँको म भन्नेहरूले चाहिँ पोखरीमा इन्डियाबाट माछा राम्रो राम्रो लिएर चाहिँ राजा हेर्नु त कति राम्रो माछा भनेर लिएर खुवाउँथ्यो र उ गराउँथ्यो अरे होइन। यो स्थिति थियो हेर्नुहोस्। त्यो बेलामा सम्भवतः चामलको भात त धेरै ठुलो परेको र दुई होइन एक छाक पनि मिठो गरी खायो भन्ने स्थिति थिएन हेर्नुहोस्, बुझ्नुभयो नि। राजाको पाला नि त, राजाले आएर 10 वर्ष 5 वर्ष 15 वर्ष चलाएको त होइन, त सयौँ वर्ष चाहिँ देश चलाएको हेर्नुहोस् होइन। हो त्यही कुण्ठाहरू हो, त्यही चाहिँ भावनाहरू उसले गरेको त्यो चाहिँ जुन चाहिँ थियो नि, अब हिजो गरेको चाहिँ फटाइहरूको बारेमा चाहिँ आज सचेत व्यक्तिहरूले बोलिरहेको छ हेर्नुहोस्। त्यो बोल्दै गर्दाखेरि चाहिँ सुरक्षा पन्त फेरि त्यो घान परेर अहिले उसको बहिष्कार, फिल्म खेल भन्ने फिल्म बहिष्कार गर्ने, उसले चाहिँ गलत बोल्यो, उसले माफी माग्नुपर्छ, यो भनौँ, यो त कति राम्रो कुरा हो। तिम्रो पुर्खाले गद्दारी गरे पनि ठिकै छ, तिमीलाई एउटा कलाकारसम्म बनाउन सकिन्छ, राम्रो छौ होइन, सयौँ वर्ष नेपाली जनताको चाहिँ खुन पसिनाको पैसाहरू राखेर गरेको छौ, त्यतिसम्म चाहिँ हुन्छ, राम्रै त बोल्यो उसले, के देशबाट निकाल्नुपर्छ अन्य देशको जस्तो भनेको त होइन कहीँ पनि हेर्नुहोस् होइन। उसलाई किन चाहिँ विरोध गर्नु त्यो? यो लोकतन्त्र हो, लोकतन्त्रमा उसले जसोमा भन्न पाउँछ हेर्नुहोस्। हिजोको जस्तो होइन त, गाउँमा एउटा पुलिस आउँदाखेरि पुरै गाउँ डराउनु पर्ने हो। कुनै कारणले एउटा घरमा आएर पुलिसले सोध्यो भने ओहो तेरो घरमा के त्यस्तो फटायो भनेर ऊ एक हप्ता एक महिनासम्म चाहिँ त्यो घरलाई चाहिँ मान्छेले हेर्ने दृष्टिकोण नै अर्को हुन्थ्यो हेर्नुहोस्। त्यति त्रासमा त्यति डरमा राखेको समाज थियो हिजोको, बुझ्नुभयो नि, राजतन्त्रको पालामा। आज त त्यो छैन, आज त त्यो केपी ओली चाहिँ लोकतन्त्रको फटाइ होला, ल लोकतन्त्रको सबैभन्दा निकमै होला, तर उसकै अगाडि चाहिँ उसको पुरो सैनिक पुलिस हुँदा पनि केपी चोर भन्नु पाएको छ हेर्नुहोस्, कोही कोही उ त भएको छैन त हेर्नुहोस् होइन। त्यो भएर सुरक्षा पन्तलाई फेरि उसमा ल्याउनु भन्नु, विवादमा ल्याउनु भनेको चाहिँ तिमीहरूको एकदम कमजोर मानसिकता, दरिद्र मानसिकता। फेरि म त अरूले भन्छ यो के अरे एउटा नराम्रो शब्द छ, यिनीहरू रैती रैती त भन्दिनँ म, किन नेपाली जनतालाई अब रैती कसैको पनि हुँदैन, हुनु पनि हुन्न हेर्नुहोस्। न लोकतन्त्रभित्रको चाहिँ त्यो बाँसोहरू छ नि, बाहुनवादी सोच भएको व्यक्तिहरूको, न राजतन्त्र कसैको पनि ऊ चाहिँ हुनुहुन्न हेर्नुहोस्। तर जे वास्तविक त्यो चाहिँ बुझ्नुपर्छ है, बुझ्नुभयो नि। सुरक्षा पन्तलाई कमजोर बनाएर, सुरक्षा पन्त जस्तो आवाजहरूलाई कमजोर बनाएर चाहिँ यो देशमा चाहिँ अर्को ल्याउँछु भन्नु, व्यवस्था ल्याउँछु भन्नु कसैले खोज्दैछ भने त्यो एकदमै गलत हेर्नुहोस्। हामी पनि त छौँ यो व्यवस्थाभित्र, यो देशभित्र, अनि हामी पनि त बोल्छौँ गर्दाखेरि। त्यही भएर यो एकदम वाहियात हो हेर्नु, यो सुरक्षा पन्तको बयानलाई लिएर चाहिँ अहिले जुन चाहिँ प्रचार प्रसार भएर उसलाई विवाद हुन्छ, यो एकदम वाहियात हो हेर्नुहोस्। यसको कुनै अर्थ पनि छैन, केही पनि हुनेवाला पनि होइन यो हेर्नुहोस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया।